बिहान नास्ता सास्ता खाएर म चाहिँ लाग्यो माछा मार्न। माछा मार्न गएको त आज त के खतरा खतरा माछा मात्रै परिरहेको थियो त। हेलो साथीहरू, सन्चै हुनुहुन्छ होला भन्दै आजको बिहानको मिनी भ्लग चाहिँ पुरा तातो चियादेखि सुरु भयो, किनभने चाहिँ अलिक बिहानको मौसम पनि चिसो थियो अनि हिजोको बासी रोटी र च्याउको तरकारी थियो। अनि म चाहिँ बसेर खान थालेँ, किनभने भोक पनि लागिरहेको थियो। बिहानमा नास्ता खानु पाउनुको मजा छुट्टै हुन्छ। आज दामी थियो कि मौसम, त्यही भएर माछा मार्न जाने जस्तो मुड भयो। म चाहिँ त भनेको फेरि त्यहाँ छिमेकी आँप खसेर चाहिँ एउटा चाहिँ म टिपेर हिँड्न थालेँ होइन। आज हाम्रो गाउँको सिन देखेर पुरा दसैँ तिहार आउला जस्तो फिल भइरहेको थियो कि देख्न सक्नुहुन्छ साथीहरू होइन। म चाहिँ खोलामा नि आइसकेको थिएँ, यस्तरी बोकेर ल्याएको छ आँप, फेरि कहाँ छोड्ने कुरा हुन्छ साथीहरू। म चाहिँ मस्त एकछिन बसेर पहिला माछा मार्नुभन्दा अगाडि म चाहिँ हल्का आँप खाइदिउँ न त भनेर म चाहिँ आँप खान थालेँ होइन। आँपमा धेरै रस भएर होला पुरै मुखैभरि लागेको साथीहरू। अनि म चाहिँ बोल्छी पनि थापेर सकिसकेको थिएँ। अनि उतातिर छिमेकी दाइहरू पनि आउनु भएको रहेछ माछा मार्न। 10वटा जति मार्नु भएको रहेछ, तर अलिकति सानो सानो थिएँ। अनि मैले एउटा मारेको थिएँ, तर दाइले दिएँ। मैले चाहिँ एउटा माछा मारेर किन लग्ने क्या होइन साथीहरू। म चाहिँ घर जान थालेँ साथीहरू, घरदेखि बोलाउनु भएको थियो किनभने आज जङ्गलमा च्याउ खोज्न जाने रे। अनि आजको फिसिङ मिनी भ्लग भने पनि हुन्छ, जे भने पनि हुन्छ। हजुरले कस्तो लाग्यो मिनी भ्लग, मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching and bye.